मधेसवादीहरूलाई जोड्न सुरु गरिसके। सायद भोलिको नेपालको परिस्थिति हेरेर उनलाई त्यो हतियारको रूपमा प्रयोग गर्ने हो। जस्तो नाकाबन्दीको बेला उतातिर भात खुवाएर यतातिर ढुङ्गा हान्न लगाए नि यिनीहरू, होइन खेल त त्यही हो उनीहरूको, मधेसवादी सबै त्यहाँ त्यो तयारी इन्डियाले गरिसकेको छ।
हजुर हजुर
र अर्को चाहिँ तपाईँले उठाउन खोजेको कुरो के हुन्छ भने अब सत्तामा राज्यको चाहिँ तपाईँको एउटा बागडोर कसको हातमा सुम्पिने भनेर इन्डो पश्चिमाहरूको अर्को गेम यहाँ सुरु भइसकेको छ, होइन। देख्दाखेरि तिनी मान्छे बडो स्वच्छ राम्रा खालका देखिन सक्लान्, तर उनको आधारभूत चिन्तन चाहिँ उही हो जो चाहिँ शेरबहादुर देउपा, प्रचण्ड, बाबुराम, माधव नेपाल सबैको पालामा जो हामीले देख्यौँ नि, देश यो दायराभन्दा बाहिर जाँदैन, व्यक्ति अलिकति फरक देखिन्छ तर काम गर्छ त्यसैको निम्ति, काम गर्छ त्यसैको निम्ति।
हजुर हजुर
जस्तो अब योभन्दा अगाडि मैले एकचोटि तपाईँसँग भनेको थिएँ, जस्तो यही प्रणाली यही व्यवस्था रहिराखेको खण्डमा इन्डियन र अमेरिकनलाई मान्य हुन सक्ने एउटा साझा पात्र हो आरजु राणा। अहिले त्यसको एउटा सङ्केत पनि आउन खोजेको थियो, इन्डियनहरूबाट आउन खोजेको थियो।
हजुर हजुर
तर मैले भने नि नेपालको भूराजनीति साह्रै जटिल छ, गाह्रो छ, यहाँ कसैले चाहिँ मनमा चाहिँ कल्पना गरे जस्तो दिशाबाट नेपाल जाँदैन। सायद त्यो तुनको छोटै अवधिमा फेल भयो, होइन, जुन एउटा त्यो अमेरिकनलाई पनि मान्य हुन्थ्यो। अब यो नयाँ परिस्थिति जो देखिन थाल्यो नि अहिले भनेको छ, अब सिधै एक किसिमले भन्यो भने नेपालको भूराजनीतिभित्र रुस अमेरिका एकातिर, अब यो इन्डियाको यो दोगला भूमिका म धेरै गणना गर्दिनँ, अर्कोतिर अमेरिका, यो सिधा टक्राउको जो स्थिति आयो नि, यसले चाहिँ परिस्थिति अर्को दिशातिर धकेलिरहेको छ नेपाललाई।
हजुर
यो बिचमा इन्डो अमेरिकनहरूको चाहिँ रणनीति के हुन्छ भन्छ भने काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि अथवा विभिन्न सानातिना पार्टीभित्र उनकै नेक्ससमा रहेर काम गरिरहेका, उनीसँग उठबस गर्दै आएका कुनै मान्छेहरूको नेतृत्वमा एउटा भोलि चाहिँ सत्ता सुम्पिनुको निम्ति त्यो फिगर यिनले उठाउँछन्। मैले त्यो सुन्दैछु, त्यो एउटा खेल अगाडि बढेको छ भनेर सुन्दैछु। केही पार्टीहरूभित्र एउटा संस्थापन पक्षलाई एकदम ठुलो चुनौती दिए जस्तो गरेर, होइन, ठुलो विद्रोही हो कि जस्तो गरेर अभिव्यक्ति पनि आउन थालेका छन्, होइन। त्यतिसम्म चाहिँ यसले आँट गर्ला मलाई त्यसरी लाग्दैन, किन इन्डिया धेरै कमजोर ठाउँमा छ अहिले। तर उसको के हो भन्छ भने जस्तो एउटा भनेपछि हिजो राज संस्था फाल्नेदेखि लिएर दरबार हत्याकाण्डसम्म, त्यो मात्र होइन, दासढुङ्गै कुरा गरौँ, यिनमा सबैमा सारा इन्डियाले जो चाहिँ उसको संलग्नता देख्यो नि, अब त्यसबाट कुनै प्रतिशोध नहोस् इन्डियामाथि, एउटा त्यो ग्यारेन्टी खोज्छ उसले, होइन, बदलाको कारवाही नहोस् भोलि, एउटा त्यो ग्यारेन्टी खोज्छ।
हजुर हजुर
दोस्रो चाहिँ न्यूनतम के खोज्छ भन्छ भने जस्तो नेपालमा जो लुट मचाइरहेको छ नि, जस्तो हाइड्रोमा हामी हेर्छौँ नि, होइन, अब चिनिया ठेकदारले बनाएका प्रोजेक्टको विद्युत हामी किन्दैनौँ, होइन, नदी नाला सबै हामीलाई दिनुपर्छ आदि इत्यादि जो देख्छौँ।
हजुर हजुर
अनि त्यसपछि सिमानाका कुराहरू छन्, यत्रो चाहिँ कब्जा गरेर बसिरहेछ, खुला सिमानाका कुराहरू छन्। अब चाहिँ तपाईँको जस्तो उनका मान्छेलाई चाहिँ लाखौँ इन्डियनलाई यहाँ नागरिकता दिएको छ, जन्मको आधार नागरिकता आधारमा, यिनी चिजहरूमाथि असर नहुने शर्त उसले पक्कै पनि राख्छ। किन संविधान जारी गर्दाखेरि हाम्रा चाहिँ 1 करोड मान्छे छन्, है, सुषमा स्वराज बोलेको होइन, नेपालमा चाहिँ 1 करोड इन्डियनहरू छन्, उनको हितको बारेमा हामीलाई चिन्ता छ भनेर संविधान बनाउँदाखेरि चाहिँ इन्डियनहरूले खुलेआम धम्की दिएका होइनन्, त्यो बुँदै पठाएका होइनन्। त यो चिजमा उनीहरू बार्गेनिङ गर्छन्। नेपालमा जे खाइरहेछन्, जे लुटिरहेछन्, जे वातावरण बनाइरहेछन्, त्यसको निम्ति यिनी बार्गेनिङ गर्छन्। अब त्यसको त्यो बार्गेनिङमा ज्ञानेन्द्र मलाई जान्छन्, मलाई त्यो अहिलेसम्म विश्वास छैन। गयो भने के हो भन्छ भने त्यो एउटा जस्तो राज संस्थाको प्रश्न सदाको निम्ति अन्त गर्ने जो एउटा गेम हो, त्यो गेममा उनी आफै फस्छन्, अरू कसैको गेममा उनी आफै फस्छन्।
हजुर हजुर
अब सदाको निम्ति त्यो अध्याय टुङ्गिन्छ। त्यसकारण मैले भने यो सजिलो मुद्दा मैले देख्दिनँ, एकदमै पेचिलो छ, होइन, एकदमै पेचिलो छ। र यहाँ चाहिँ इन्डियनहरूको अर्को खेल मैले के देख्छु भन्छ भने सायद छलफल पनि चलिरहेको छ, होइन, राजासँग छलफल पनि चलिरहेछ। अर्कोतिर इन्डियाले भोलि सम्भावित हो न हो, अब त्यसमा जानु परि पो हाल्छ कि भन्ने पनि चाहिँ इन्डियाहरूको टुङ्गो केही दिन सकेका छैनन्, होइन। भोलि चाहिँ अब देशै चाहिँ भड्खालोमा जाकिने हो भने मान्नै पर्ने स्थिति आउँछ कि, होइन, उनीहरूलाई अप्ठ्यारो छ। त्यही भएर चाहिँ मैले पाएको जानकारी के हुन्छ भने इन्डियनहरूले अहिले कथित मधेसवादी भन्ने सबै ग्याङहरूलाई एउटा ठाउँमा ल्याइरहेछन्। यिनलाई करोडौँ रकम अहिले लगानी भइरहेछ। र मुखौटा अब हिजो अमेरिकनहरूले चाहिँ एउटा बुख्याचा बनाएर राखिदिएका, इन्डियनले राखिदिएका, अर्काले राखिदिएका, यिनी सबैलाई एउटा मोर्चामा ल्याएर अब 1-1.5 महिनापछि बाहिर सडकमा उतार्ने इन्डियनहरूले योजना बनाएका छन् र सायद फागुनदेखि पनि सुन्दैछु मैले।
हजुर हजुर।
अब त्यो कुन कोणबाट मलाई लाग्छ भन्छ भने जो पूर्व राजासँग जो छलफल भइरहेछ नि, जस्तो यही चिज पनि टुङ्गिहाल्यो भने पनि 2-3 महिना त लाग्ला होइन, एउटा कोर्समा जान 2-3 महिना त लाग्ला।
हजुर हजुर।
त्योभन्दा अगाडि ठ्याक्कै ब्लक गर्ने एउटा वातावरण उनले बनाउन सुरु गरिसके।
ए
जस्तो मधेसवादीको नाममा होइन, भोलि ब्लक गर्ने, विरोध गर्ने अथवा त्यो बार्गेनिङ गर्ने हुन्छ नि त। भोलि त त्यो इन्डियनहरूको निम्ति बार्गेनिङ गर्ने शक्ति त चाहियो, जस्तो हिजो गरे नि त, जस्तो संहितामा त्यही गरायो, नागरिकता चाहिँ तपाईँको ऐनमा त्यही गरायो, इन्डियाले सारा गरायो। अब यसको निम्ति इन्डियनहरू त्यो तयारीमा लागिसकेका छन्। ल मैले पाएको सूचना यिनी सबै समूहलाई करोडौँ पैसा यिनले बाँडिरहेछन्, त्यो संयुक्त मोर्चा बनाउने, त्यसपछि फागुनदेखि चाहिँ सडकमा जाने भनेर।
हजुर।
अब उनी सडकमा कसको विरुद्ध जान्छन्? भोलि यिनै सरकारका विरुद्ध अलिअलि नाराबाजी गर्लान्, तर पछाडिको चाहिँ इन्डियन रणनीति के हो भन्छ भने अब भोलि नेपालमा जे परिस्थिति बन्छ त्यो बेला इन्डियनहरूको चाहिँ तपाईँको निर्देशनमा उनको स्वार्थको निम्ति यहाँ बार्गेनिङ गर्ने, लड्ने एउटा चाहिँ शक्ति उनले चाहिँ सञ्चय गर्न खोजिरहेछन्।
हजुर हजुर।
यो सबै घटनाहरूले अब परिस्थिति एकदम अन्यल पनि देखाउँछ र सबैका बिचमा चाहिँ तपाईँको सबैका दाउपेच अगाडि बढिरहेको, सौदाबाजी भइरहेको पनि प्रष्ट रूपमा देखाउँछ। अब इन्डियनहरू कसरी आउँछन्, सबै अट्केको छ इन्डियनहरूमाथि, मैले बुझेको अट्केको, यदि यो अट्क्यो भने पनि इन्डियनसँग अट्किन्छ। इन्डियनहरू नेपालप्रति सदाशयता राखेर नेपालको सङ्कट हल गर्नुपर्छ भन्ने हिसाबले राज संस्थाको पुनर्स्थापनाको बाटोमा त कुनै हालतमा आउँदैनन् र चाहिँ हिजो जे गल्ती भयो भयो, नेपालमा राजा चाहिने रहेछ भन्ने कोणबाट उनीहरू कुनै हालतमै आउँदैनन् होइन। उनको बाध्यताले त्यहाँसम्म पुर्यायो भने म भन्न सक्दिनँ, तर त्यस्तो खालको सहमति मैले चाहिँ दुरूह देख्छु।
हजुर हजुर।
अब यहाँ एउटा चुनौती मैले के देख्छु भन्छ भने अब पूर्व राजाले पनि अब त्यो स्पष्टता बिना, मैले त धेरै पहिलेदेखि भन्दै आएको के हो भन्छ भने नेपालको भू राजनीतिमा पक्षधरता बिना, रिस्क नलिएर, जोखिम नउठाएर, नेतृत्व नगरेर, पहल नगरेर होइन कुनै पनि चिज यहाँ स्थापना हुन सम्भव छैन। संसारकै भू राजनीति यो होइन होइन।
हजुर हजुर।
अब यो कुरा नबुझेर मानव बाहिर जे हल्ला चलिरहेको छ नि अहिले कतिपय मान्छेहरूले जो सहमति भएको यताउति भएको भनेका छन्।
हजुर हजुर।
अब यस्तै नेपाल बिथोल्ने शक्तिहरूको इन्ट्रेस्टमा चाहिँ तपाईँको बसेर स्वार्थ रहेर तपाईँको आउने त्यस्तो खालको कुनै निष्कर्षमा पुगेछन् भने पनि मलाई लाग्छ त्यो उनको निम्ति दुखान्त हो। अब
भनेको परिवर्तन कस्तो हुने भन्ने सवालमा चाहिँ दरबारको अथवा ज्ञानेन्द्रको प्रष्टता छैन अझैसम्म।
होइन यस्तो छ, नै त्यस्तो सौदाबाजी गर्ने, यताउति गर्ने, आफ्ना राष्ट्रिय हितमा त बिचबिचमा वक्तव्यहरू आउँछन्, यताउति गर्छन्। अब उनको मैले त्यस्तो भ्रम देख्दैन, स्पष्टै छन्।
हजुर हजुर।
तर अहिले जुन ढङ्गले छलफल चलिरहेको छ नि, जस्तो होला एकछिन मानौँ, अब यसमा चिन पनि जोड्या होला, रुस पनि जोड्या होला होइन, जस्तो अमेरिकन पनि अर्को कोणबाट खेलिरहेको छ। अब यतातिर चाहिँ आफूलाई ब्लक गर्ने खालको खतरा चाहिँ तपाईँको भयो भने त्यही कार्ड बोकेर अमेरिकन पनि आउँछ होइन। जस्तो पछि पछि कुरा बुझ्न गगनलाई त लखनऊ त पठायो नि यिनीहरूले होइन, के हो बिल्कुल त्यो सूचना बुझ्न पठाएको हो।
ए गगनको भ्रमणको कारण चाहिँ त्यही थियो। हजुर हजुर।
भनेपछि केही सिप लागेन भने हामी पनि तयार छौँ, किन गर्ने। जस्तो रविलाई त गरे नि, रविलाई गर्ने मान्छेले राजालाई गर्दैनन् भने यिनीहरूले काङ्ग्रेसले रविलाई चाहिँ तपाईँको केपी ओलीसँग नमिल होइन, हामी प्रधानमन्त्री बनाइदिन्छौँ, प्रधानमन्त्रीको प्रस्ताव रविलाई लग्ने मान्छे अहिले जे व्यवहार गरिरहेछ नि, रविलाई प्रधानमन्त्री लग्ने मान्छे अनि राजा मान्दैन यिनीहरू, सिद्धिन लाग्यो भने। किन यो दलाल त के हुन्छ भने त्यो मालिकले जसले पालेको हुन्छ उसको आदेशमा काम गर्थ्यो, उसको कतिखेर के नीति आउँछ त्यो आदेशमा काम गर्थ्यो। अब अर्को आदेश दियो भने त पहिलेको अडान बदलिन्छन्, परिस्थिति बदल्यो भन्छन्, बदल्छन्। अब यो सबै गर्दाखेरि अब यो कार्ड चाहिँ आफ्नो विरुद्धमा नआओस्, राज संस्थाको कार्ड आफ्नो विरुद्धमा नआओस् भनेर अमेरिकनहरू पनि मैले सर्वलाएको देख्छु, इन्डियन त लागेकै छ।
हजुर हजुर।
तर अब यो चाहिँ जो पेचिलो चाहिँ तपाईँको अन्तर्विरोध छ नि, यो पेचिलो अन्तर्विरोधभित्र कुनै सम्यक जस्तो नेपालको पनि हित हुने, अब त्यो राज संस्थाको पनि एउटा चाहिँ तपाईँको हित हुने अथवा ऊ पनि टिक्ने, अनि चाहिँ सबै विदेशीहरू पनि खुसी हुने, चित्त बुझ्ने त्यो एजेन्डा मैले कल्पना गर्न सक्दिनँ नेपालको भूराजनीतिमा। त्यस कारण मैले नबुझेको के हुन्छ भने यो फर्कन्छ कसरी त, मैले त्यो आफै बुझ्न सकिरहेको छैन होइन, मैले त्यही नै बुझ्न सकिरहेको छैन। त्यसमा पनि अहिलेको भूराजनीतिक लडाइँ विश्वभरि नेपालमा वा बाहिर पनि तपाईँको भूराजनीतिक लडाइँ के हुन्छ भने अस्तित्वको लडाइँ हो होइन।
हजुर हजुर।
जस्तो शक्ति सन्तुलन, वर्चस्व, आफ्नो दबदबा, आफ्नो पावरको निम्ति मात्रै लडाइँ होइन। अहिले अहिले अस्तित्वकै लडाइँ हो। यसमा कोही चुक्यो भने तपाईँको सदाको निम्ति जान्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सामान्य भलाकुसारी अब योगी आदित्यनाथसँग चाहिँ तपाईँको राजाले भेटेर कुराकानी गरेर दुई चारजना मान्छेसँग समझदारी बनाएर यो चाहिँ टुङ्गिन्छ मलाई त्यस्तो चाहिँ लाग्दैन। तर एउटा प्रक्रियामा चाहिँ गएको छ, त्यो दिशामा प्रतिकूलता धेरै छन्, मैले देखेको प्रतिकूलता एकदमै धेरै छन्।
हजुर हजुर।
किन नेपाल त एउटा संसारभरिका सबै शक्ति राष्ट्रहरूले छानेर हात हालेको भू राजनीति हो,
अनुकूलता भन्दा पनि प्रतिकूलता ज्यादा छ।
प्रतिकूलता बेसी छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। पहिलो कुरा, अब पूर्व राजा यिनी सबै जसले फाले दरबार हत्याकाण्ड गराए अथवा त्यसमा होला पछिल्लो कालमा आफ्नै इन्ट्रेस्टको कारणले चिनिया होलान्, रसियन होलान् आदि इत्यादि। अब नेपालको भूराजनीति पहिलो के हो भन्छ भने सबै विदेशी शक्तिलाई सहमत गराएर खुसी गराएर अगाडि बढ्ने यहाँ नेपालमा एजेन्डा छैन। किन उनकै बिचको लडाइँले नेपाल यस्तो भएको हो।
हजुर हजुर।
चीन अमेरिका अथवा चाहिँ रुस अमेरिका अथवा इन्डिया चीन, यिनकै तपाईँको स्वार्थको लडाइँले नेपाल यस्तो भयो। त्यस कारणले सबैलाई मिलाएर लैजान सक्ने एजेन्डा नेपालमा छैन, पहिलो कुरा मैले बुझेको। त्यसकारणले अब राजनीतिक एजेन्डामा सबैका बिचमा सहमति भएर पूर्व राजा चाहिँ पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ, नम्बर एक। दोस्रो मैले के देख्छु भन्छ भने अब त्यसो नभएपछि अब एउटा इच्छा शक्ति चाहियो। जस्तो विश्वको समग्र भूराजनीतिको प्रवृत्ति होइन, जो रुझान हो नि त्यो रुझान हेरिकन विश्व कहाँ टक्राइरहेको छ र कुन दिशातिर बढिरहेको छ त्यसलाई हेरिकन अब दोस्रो विकल्प भनेको एलायन्समा जानु पर्यो होइन। नेपाल गिजोलले नेपाल भाँड्ने शक्तिहरूलाई यहाँबाट परास्त गर्नुको निम्ति स्पष्ट भएर एउटा किताबमा उभिनु पर्यो होइन।
हजुर हजुर।
दोस्रो विकल्प त्यो हो। अब मैले त्यो सम्भावना पनि देख्दिनँ होइन, जस्तो अब राजाकै वृत्तभित्रबाट मैले त्यो सम्भावना देख्दिनँ। तेस्रो कुरा, पूर्व राजालाई धोका दिने मान्छेहरू यिनै हुन् जसले राजा राजा गर्छन् नि अहिले। अब यही सेना हो, यही यिनै पार्टी हुन्, यिनै झुन्डहरू हुन्, दरबारभित्रको यही वृत्त हो, उनको आफ्नो वरिपरि केही पनि छैन। मैले बुझेको जो दरबारको चाहिँ नेक्सस भन्छौँ नि हामीले, त्यो सबै बाहिरका जासुसहरूको नेक्सस हो, उनको आफ्नो मान्छे कोही पनि छैन। यो अवस्थामा ज्ञानेन्द्रले सोच्नुपर्ने चिज के हो भन्छ भने उनको संरचना के हो त? अब पुनर्स्थापना हुने हो भने जस्तो उनले टेक्ने टेको त हुनु पऱ्यो नि त, कहाँ टेक्ने हो त, कसलाई हो, त्यो संरचना त चाहियो, त्यो घेरा त चाहियो उनलाई, भोलि बचाउको निम्ति होला, वरिपरि केही कुरा गर्नु पर्ला, काम गर्नु पर्ला, त्यो संरचना पनि मैले देख्दिनँ। जो संरचना छ त्यो अरूले किनिसकेको संरचना छ होइन, त्यसबाट उनी सुरक्षित हुँदैनन्, सुरक्षित पनि हुँदैनन्।
हजुर हजुर।
र एउटा खेल के हुनसक्छ भन्छ भने अहिले राजा राजा भनी जो चर्चा बढी भयो, अब आम नेपालीहरूको मनोविज्ञान जो बन्यो, यसलाई किल गर्नको निम्ति चाहिँ त्यो राजालाई एक्सिडेन्टल्ली कुनै चाहिँ तपाईँको दुर्घटना भोलि हुन गराउने दुर्घटनामा प्रयोग गरिदिने, केही समयको निम्ति प्रयोग गर्ने, त्यसपछि चाहिँ तपाईँको सिध्याइदिने, सधैँको निम्ति बन्द हुन्छ एजेन्डा। त्यो खेलमा पनि प्रयोग गर्ने हिसाबले उनलाई चाहिँ उनको नाम अगाडि सार्ने मान्छेहरू पनि यहाँ धेरै छन्, ताकि भोलि अब यो प्रश्न चाहिँ नउठोस् होइन।
हजुर हजुर।
किन अब त्यो ढङ्गले चाहिँ समाप्तै भयो भने जस्तो एउटा जनमतबाटै अथवा आन्दोलनबाटै विद्रोहबाटै भोलि मानौँ उनलाई उनी पुनर्स्थापना हुने, उनको चाहिँ संरचना छैन, नेक्सस छैन, केही पनि छैन, उनकै मान्छेको भर परी आउने, उनकै संरचनाको भर परी आउने, अनि उनले त के भन्छ भने आफ्नो निम्ति अर्को अनुकूल वातावरण बनाउनु चाहिँ दुर्घटनामा फसाइदिन सक्छन्। अब त्यसपछि त फेरि राजा भन्ने च्याप्टर त बन्द भयो, त्यो खेल पनि हुनसक्छ।
हजुर हजुर।
जस्तो अप्ठ्यारोमा उनलाई प्रयोग गर्ने, अब अनुकूलता भयो भने सिध्याइदिने, आफ्नो चाहिँ तपाईँको एउटा टिम अगाडि बढाउने, जस्तो चाहिँ तपाईँको युक्रेनमा हामीले देख्यौँ नि ठाउँ ठाउँमा यस्तै गरिरहेको छन् यिनीहरू। त्यस कारणले त्यो संरचना पनि मैले देख्दिनँ होइन, राजाको वरिपरिको त्यो संरचना पनि मैले देख्दिनँ। अब अर्को चाहिँ यससँग जोडिएको कुरा के हो भन्छ भने जस्तो यदि राजा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा सन्तुलन मिलाउने र तिनले पालेका यिनी यहाँका दलालहरू भित्रैबाट तुलनात्मक रूपमा अलि विवादमा कम आएका मान्छेहरू छानेरै जानु खोज्या हो भने त्यसले देशको निम्ति काम गर्दैन होइन। किन हामीले त्यो सङ्कटको समाधान चाहियो हो, हामीले त्यो समाधान खोज्या हौँ।
हजुर हजुर।
तर यही यथास्थितिवादी अथवा चाहिँ नेपाल विरोधी नेपाल गिजुलेका सबै शक्तिहरूलाई सन्तुलनमा मिलाएर जाने भन्ने हो भने त्यो चाहिँ टिकाउ चिज होइन। नेपालको भूराजनीति त्यो चिज टिक्दैन होइन, त्यो कसैको निम्ति पनि आत्मघाती कदम हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि मैले यो कोणबाट पनि सजिलो देख्दिनँ।
अब त्यस कारणले मैले बुझेको मात्र के हो भन्छ भने छलफल चलेको छ, त्यो सत्य हो, र पहिलेको भन्दा निकै माथिल्लो स्तरमा चलेको छ, यो पनि सत्य हो।
हजुर हजुर
किन भूराजनीति एकदम चाहिँ तपाईँको खतरनाक भएर आयो संसारभरिकै, र सबै अब आफ्नो बचाउ कसरी गर्ने भन्नेमा गएका छन्।
हजुर हजुर
तर अब यो भूराजनीतिक टकराउमा जति सरल ढङ्गले मान्छेले प्रस्तुत गरिरहेका छन् कुरा बाहिर, मैले त्यस्तो सजिलो चाहिँ देख्दिनँ। त्यो सहमति भइसकेको छ, म त त्यो कुरो मान्दिनँ। मैले भन्छु देशको निम्ति सबैभन्दा घातक कुरा त्यही हो। घातक किन हो भन्छ भने त्यहाँ फर्कने मात्रै जसले मुद्दा उठाइरहेछ नि, त्यसले चाहिँ विदेशी शक्ति र त्यसको भाडाको जत्थाले नेपालमा जे अपराध गर्यो होइन, यसलाई चाहिँ क्षमादान दिनुपर्छ भने हो त्यो। किन 47 साल फर्केपछि त अब अहिले जे छ त्यही स्थिति फर्किनु भयो भने त त्यहाँ त एजेन्डा दुईवटा मात्रै परिवर्तन के हुने भयो भन्छ भने एउटा राजाको राजगद्दी हुने भयो होइन, दोस्रो चाहिँ संविधानमा हिन्दू अधिराज्य लेखिने भयो, त्यही नै हो।
हजुर हजुर
त्यसले चाहिँ देशको यो स्थितिमा अन्तर ल्याउँछ क्या त? देशलाई बदल्ने कुनै विषय हुन्छ कि, एजेन्डा हुन्छ कि, कुनै त्यो चिन्तन दर्शन हुन्छ कि, अनि चाहिँ 47 सालको संविधानमा फर्केर चाहिँ देश बदलिन्छ होइन। मलाई के भन्नु पर्यो यिनीहरू यस्ता मान्छेले भन्छ भने जसले 47 साल यता बेलगाम देश लुटे, यो अपराध गरे, यत्रो हत्या गरे, त्यही दरबार हत्याकाण्ड गरे, दार्चुङ्गा गरे, यत्रो क्रान्तिको नाममा बीसौँ हजार मान्छे मारिदिए यहाँ, अनि यिनी के त दण्डहीन त छोडिदिने, अनि चाहिँ 47 सालले यिनलाई फेरि चुनाव लडेर आऊ भन्ने, जाने त यिनै हो। फेरि 47 साल फर्किनु भने चुनाव गराउने जाने त यिनै हो, अरू त जानेवाला छैनन्। भनेपछि त्यो साम्राज्यवादको एउटा खेल के हुन्छ भने आफूले प्रयोग गरेर ल्याएको त्यो अपराधी जत्थालाई पुनर्जीवन दिने एउटा हतियार हो, यो पुनर्जीवित गर्ने हतियार हो होइन। मेरो प्रश्न के हुन्छ भने यिनले चाहिँ 47 सालपछि बेचेर लुटी खाएका उद्योग धन्दादेखि लिएर देशको जुन हालत भयो नि, कति 1 करोड मान्छेहरू चाहिँ बाहिर छ, त्यो मान्छे कसरी फर्कन्छ होइन? त्यो सधैँ विदेश बस्ने। अब यो चाहिँ विश्वको जस्तो द्वन्द्वग्रस्त राजनीतिमा अनि विदेशीले त्यही सेनामा भर्ती गर्ने, सबै नेपाली त्यही मारिदिने,